ललितपुरको नक्खु भैँसेपाटीमा सञ्चालनमा रहेको अत्याधुनिक बहुविशेषज्ञ नेपाल मेडिसिटी अस्पताल गम्भीर आर्थिक सङ्कटमा फँसेको छ। स्थापना कालदेखि नै लगातार घाटामा सञ्चालनमा रहेको मेडिसिटीको क्यास फ्लो पछिल्लो कालमा बिग्रिएर चौपट बनेको हो, जसका कारण सानातिना भुक्तानीमा समेत सकस पर्न थालेपछि अस्पतालले अभूतपूर्व आर्थिक सङ्कटको सामना गरिरहेको त्यहाँ स्थित उच्च स्रोतले जनाएको छ। नेपालका धनाढ्य मध्येका एक भनेर चिनिने उपेन्द्र महतोको मुख्य लगानीमा यो अस्पताल सन् 2017 सेप्टेम्बर 17बाट सञ्चालनमा आएको थियो। अत्याधुनिक भवन, आधुनिक प्रविधि तथा सुविधाहरूसहित 750 शैय्याको नेपालकै ठूलो यो अस्पताल करिब 10 अर्बको लागतमा तयार गरिएको थियो। उच्च महत्वाकांक्षासहित सञ्चालनमा ल्याइएको अस्पतालले सुरुवाती दिनहरूमा काठमाडौँका अन्य निजी अस्पतालका राम्रा र नाम चलेका विशेषज्ञ चिकित्सकहरूलाई उनीहरूले काम गरिरहेको ठाउँमा खाइपाई आएको तलब तथा सेवा सुविधाको तुलनामा 5 गुणासम्म बढी दिएर ल्याएको थियो। अस्पताल स्थापना लगत्तै राम्रा विशेषज्ञ चिकित्सकहरू राम्रो तलब र आकर्षक सेवा सुविधाको पछि लागेर धमाधम मेडिसिटी प्रवेश गर्ने कुनै बेला लहर नै चलेको थियो। सञ्चालनको केही महिनापछि नै काठमाडौँका चिकित्सकहरूको लागि आकर्षक कार्यक्षेत्रको रूपमा रहेको मेडिसिटीले प्रारम्भकालमा दिल खोलेर गरेको खर्च धान्न सकस भोग्न थालिसकेको थियो। त्यसपछि बिस्तारै अस्पतालप्रति विशेषज्ञ चिकित्सकहरूको आकर्षण घट्न थाल्यो। राम्रा र नाम चलेका डाक्टरहरूलाई तानेको अस्पतालले सुरुवातका केही महिनामा बिरामीहरूमाझ पनि अलग्गै परिचय बनाएको थियो। अत्याधुनिक र अन्तर्राष्ट्रिय स्तरको अस्पतालको रूपमा प्रचार गरी बिरामीहरू धमाधम ताने पनि उच्च शुल्कका कारण बिस्तारै यो अस्पताल निम्न र मध्यम वर्गका लागि महँगो बन्न थाल्यो। यसको प्रत्यक्ष असर यसको बिजनेसमा पर्न थाल्यो। आर्थिक रूपमा कमजोर बन्दै गएको अस्पताललाई व्यवसायी उपेन्द्र महतोले गोजीको पैसा हाल्दै केही वर्ष डोहोर्याए पनि अब भने निकै अप्ठ्यारो अवस्थामा पुगेको स्रोतको दावी छ। मेडिसिटीको आर्थिक अवस्था जर्जर बनेपछि र बिजनेस पनि निरन्तर घट्न थालेपछि व्यवसायी महतोको सातै प्रदेशमा अत्याधुनिक अस्पताल बनाउने सपनामा समेत ब्रेक लागेको मेडिसिटीको उच्च व्यवस्थापनमा कार्यरत एक अधिकारीले दावी गरेका छन्। ती अधिकारीका अनुसार पछिल्लो समय अस्पतालले विशेषज्ञ चिकित्सक र कर्मचारीहरूलाई नियमित तलब, पारिश्रमिक, उनीहरूले पाउने कमिसनको भुक्तानी समेत नियमित रूपमा दिन छाडेको छ। यही कारण कतिपय नाम चलेका कुशल विशेषज्ञ चिकित्सकहरूले अस्पताल छाड्ने मनस्थिति बनाएका स्रोतको दावी छ। आर्थिक रूपमा चौपट बनेको अस्पतालको व्यवस्थापन लथालिङ्ग बनेको र चिकित्सक सहितका कर्मचारी समेत असन्तुष्ट भए पनि समस्या समाधानमा पछिल्लो समय उपेन्द्र महतोले पनि चासो दिन छाडेका छन्। अस्पतालको क्यास फ्लो बिग्रिएपछि विभिन्न ब्याङ्कबाट लिएको ऋणको सावा ब्याज समेत भुक्तानी गर्न सकेको छैन। तर व्यवसायी उपेन्द्र महतोले विभिन्न ब्याङ्कका सञ्चालक र उच्च व्यवस्थापनलाई प्रयोग गरेर ऋणको सावा ब्याज भुक्तानीको समय सार्ने गरेका छन्। कतिपय लोनमा इभरग्रिनिङ तथा कतिपयको पुनर्संरचना गर्दै ऋण तिर्ने भाका सार्ने गरिएको छ। केही महिना अघि महतोले हिमालयन ब्याङ्कबाट लिएको ऋणको सावा ब्याज एक वर्षसम्म नबुझाएको प्रकरण नेपालका व्यापारीहरूमाझ चर्चित बनेको थियो। एक पत्रकारले यो विषयको सुइको पाएपछि महतोलाई जानकारी दिएका थिए। महतोले सो विषय बाहिरिने डरले करिब 1 अर्ब रुपियाँ बराबरको हिमालयन ब्याङ्कको लोनको तत्काल सेटलमेन्ट गराउनु परेको थियो।